आज चाहिँ साथीहरू मैले हिजै भनेको थिएँ तपाईहरुलाई हैन, रोमानियामा चाहिँ के के कामहरू पाइन्छ, कस्तो कस्तो कामहरू पाइन्छ भन्ने विषयमा भिडियो बनाउँछु भनेर मैले हिजै भनेको थिएँ। त्यही भएर आज तपाईहरुलाई रोमानियामा के के काम पाइन्छ, कस्तो कस्तो काम पाइन्छ भन्ने विषयमा सबै भन्ने छु। मैले यहाँ यत्रो लेखेर राखेको छु साथीहरू है, कामहरूको बारेमा कुन कुन काम पाइन्छ भनेर, किनकि मैले भन्दै जाँदाखेरि बिर्सिन्छ भनेर मैले लेखेर राखेको छु। त्यही भएर सबै कुरा यो भिडियोमा भन्ने छु, कुन कुन काम पाइन्छ, कस्तो कस्तो काम पाइन्छ भन्ने विषयमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईहरुले भिडियोलाई स्किप गरेर हेर्नुभयो भने चाहिँ तपाईहरुले पुरै कुरा थाहा हुने छैन। त्यही भएर भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले सबै काम के के पाइन्छ, कस्तो कस्तो काम पाइन्छ भन्ने विषयमा सबै कुरा थाहा हुनेछ है त साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिराख्नुहोला। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा एउटा भिडियोको साथ उपस्थित भइसकेको छु। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा तपाईहरुले पक्कै पनि टाइटलमा र थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला हैन। अनि मैले हिजोको भिडियोको लास्टमा पनि भनेको थियो, आज चाहिँ यहाँ रोमानियामा के खालको कस्तो खालको कामहरू हामीलाई पाइन्छ, कस्तो कस्तो कामहरू पाइन्छ भन्ने विषयमा भोलिको भिडियोमा बनाउँछु है भनेर मैले हिजोको भिडियोमा भनेको थियो। हो, त्यही भएर आज चट्टापारामा यहाँ रोमानियामा हामीले के के कामहरू पाइन्छ त भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्ने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। पक्कै पनि तपाईहरुलाई नेपालदेखि रोमानिया आउने साथीहरूको लागि चाहिँ तपाईहरुले चाहिँ यो भिडियो चाहिँ कसैले बनाइदिए हुन्थ्यो नि भनेर चाहिँ पक्कै पनि तपाईहरुले सोचिराख्नु भयो होला क्या। किनकि सुरुमा म पनि रोमानिया आउनुभन्दा अगाडि रोमानियामा एप्लाई गरिसकेपछि रोमानियामा चाहिँ कस्तो कस्तो काम पाइन्छ होला, के काम पाइन्छ होला, अनि कति घन्टा ड्युटी गर्नुपर्छ होला, कति स्यालेरी पाइन्छ होला भन्ने विषयमा चाहिँ मलाई पनि त्यस्तै लागेको थियो कि नेपालदेखि रोमानिया आउन लाग्ने बेलामा कसैले रोमानियाको बारेमा यसो इन्फर्मेसन दिए हुन्थ्यो नि भन्ने सोच भएको थियो कि। हो, त्यही भएर चाहिँ पक्कै पनि तपाईहरुले पनि यस्तै भिडियोहरू खोजिरहनु भयो होला हैन। त्यही भएर मैले आज यो भिडियो बनाएको छु तपाईहरुलाई हैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले यहाँ रोमानियामा चाहिँ हामीलाई के के कामहरू पाइँदो रहेछ, कस्तो कस्तो कामहरू पाइँदो रहेछ भन्ने विषयमा तपाईहरुले सबै कुरा थाहा हुनेछ हैन। अनि यदि तपाईहरुको कोही आफन्त, साथीभाइ, दिदीबहिनीहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला, किनकि उहाँहरूलाई पनि थाहा होस् रोमानियामा चाहिँ यस्तो यस्तो कामहरू पाउँदो रहेछ भनेर। अनि यो भिडियो हेरिसकेपछि तपाईहरुलाई थाहा हुन्छ कुन कुन काम चाहिँ यहाँ पाउँदो रहेछ भनेर। अनि तपाईहरुले त्यो काम चाहिँ सकेसम्म एउटा न एउटा काम चाहिँ सिकेर आयो भने चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। सकेसम्म एउटा न एउटा सिप चाहिँ बोकेर आउनु होला हैन। एउटा न एउटा काम सिकेर आउनुभयो भने यहाँ ढुक्कसँगले तपाईहरुले मलाई चाहिँ यो काम आउँछ, म चाहिँ यो काम चेन्ज गर्छु, यो काम खोजेर गर्छु भन्न नि पाइयो नि त। कि अलिकति अब यहाँ आएर अलि पुरानो भइसकेपछि चेन्ज गर्न पायो नि त कामहरू हैन। त्यही भएर अब ढिलो नगरिकन सुरु गरौँ साथीहरू है। भिडियो लामो हुन्छ होला। मैले चाहिँ 30वटा जति कामहरू यहाँ नोट गरेर राखेको छु, किनकि मैले भन्दै जाँदाखेरि बिर्सिन्छ नि त। अब कति धेरै कामहरू हुन्छ हैन। अझै पनि मैले यहाँ अब लेख्न त बाँकी होला, तैपनि मैले यहाँ लेखेर राखेको जति तपाईहरुलाई भन्छु है त। सुरुमा नम्बर 1 मा मैले लेखेको छु, 1 नम्बरमा हैन, होटलको काम। होटलको काम भनेको फेरि तपाईहरुको एउटा मात्रै काम हुँदैन होटलको हैन। होटल लाइनमा भनेको तपाईको कुक भयो हैन, किचन हेल्पर भयो, अनि डिसवासर भयो, अनि वेटर भयो, क्लिनर भयो, अनि हाउस किपिङ भयो हैन, अनि सलाद मेकर भयो, अनि मिट कटिङ भयो। होटलभित्र जति जे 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 काम हुन्छ, जस्तो जस्तो काम हुन्छ, त्यो सबै होटलको कामभित्र होटलमा पाइन्छ क्या। मैले चाहिँ सिर्फ होटलको काम भनेर लेखेको छु यहाँ हैन। त्यो भित्र तपाईहरुले मैले अघि नै भनिहालेँ त्यो सबै कामहरू पाइन्छ है होटल लाइनमा चाहिँ। अनि अर्को भनेको वेयर हाउसको काम पाइन्छ हैन। वेयर हाउसको काममा पनि तपाईहरु यदि राम्रो वेयर हाउस पर्यो भने तपाईहरुले राम्रो कमाइ हुन्छ। अनि 3 नम्बरमा फ्याक्ट्री लाइन, फ्याक्ट्रीमा पनि त्यही हो, तपाईहरु हैन राम्रो फ्याक्ट्री वर्करमा पर्यो भने, राम्रो फ्याक्ट्री कम्पनीमा पर्यो भने राम्रो कमाइ हुन्छ। अनि 4 नम्बरमा भनेको एग्रिकल्चर जबमा पनि तपाईहरु आउन सक्नुहुन्छ। मैले सिर्फ यहाँ रोमानियामा पाउने हामीलाई पाउने कामहरूको बारेमा भन्दैछु है साथीहरू। अनि एग्रिकल्चरको काम पनि पाउँछ हैन। अनि कन्स्ट्रक्सन लाइनको काम पनि पाउँछ हैन। अब मैले अब सबै भन्दै जाँदैछु, अब तपाईहरु जुन काममा आउन मन लाग्छ त्यो चाहिँ आफै बुझेर आउनु होला हैन। अनि काउ फार्ममा पनि पाइन्छ हैन। अनि फुड डेलिभरीमा पनि पाइन्छ हैन। अनि फ्रुट प्याकिङमा पनि पाइन्छ। अनि अर्को भनेको ब्युटी पार्लरमा पनि पाइन्छ साथीहरू है। कफी खाँदै साथीहरू। अनि अर्को भनेको मैले गरिरहने काम नै अब त्यो त भन्नै पर्यो हैन, मसाज थेरापिस्टको काम पनि पाउँछ। अनि बारटेन्डरमा जब पनि पाउँछ हैन। पिज्जा मेकर पनि पाउँछ। अनि फास्ट फुड पनि पाउँछ। अहिलेसम्ममा 13वटा कामहरूको बारेमा भनिसकेँ है साथीहरू। अनि 14 नम्बरमा बर्गर मेकर, बर्गर बनाउने काम पनि पाउँछ हैन। 15 नम्बरमा सिटी क्लिनर, सिटी क्लिनरको मैले अस्ति भिडियो बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सिटी क्लिनरको बारेमा सबै मैले ड्युटी our, स्यालेरीको बारेमा सबै कुरा त्यसमा गरेको छु। अनि 16 नम्बरमा जेसिबी अपरेटर, जेसिबी अपरेटरको काम पनि पाइन्छ हैन। अनि अर्को भनेको 17 नम्बरमा शर्मा, शर्मा भनेको त तपाईहरुले थाहा नै होला हैन, शर्मा मेकरमा पनि पाइन्छ। अनि कार वासको काम पनि पाइन्छ हैन 18 नम्बरमा। 19 नम्बरमा मेक्यानिक, 19 नम्बरमा मेक्यानिकको काम पनि पाउँछ हैन। ग्यारेजहरूमा गाडी बनाउने, कार बनाउने त्यस्तो कामहरू पनि पाइन्छ। अनि प्लम्बर, 20 नम्बरमा प्लम्बर पनि पाउँछ हैन। अनि 21 नम्बरमा इलेक्ट्रिसियन, 22 नम्बरमा फर्निचरको काम, कार्पेन्टर फर्निचरको काम पनि पाइन्छ हैन। 23 नम्बरमा मिट कटिङ, मिट कटिङमा पनि पाइन्छ हैन। मिट प्याकिङमा पनि पाइन्छ, मिट कटिङमा पनि पाइन्छ। 24 नम्बरमा हाउसमेट, 24 नम्बरमा तपाईहरु घरको काममा पनि आउन सक्नुहुन्छ हैन। प्रायः जस्तो छोरी मान्छेहरूलाई लिन्छ घरको काममा चाहिँ, तैपनि राम्रोसँग बुझेर आउनु होला। अनि 25 नम्बरमा गार्मेन्टको काम पनि पाउँछ हैन। अनि 26 नम्बरमा ड्राइभिङको काम पनि पाउँछ, पाउन त पाउँछ तर त्यति अहिले ड्राइभिङ लाइनमा त्यति धेरै मान्छे आएको चाहिँ मैले पत्तो पाएको छैन, तैपनि फटाफुट मान्छेहरू आइरहेछ अहिले। अनि धेरै जस्तो ड्राइभिङमा आउन लागेको साथीहरूले पनि मलाई कमेन्टहरू गरिराख्नु भएको छ हैन। तपाईँहरू ड्राइभिङमा पनि आउन चाहनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला, किनकि फेरि अस्ति एकजनाले चाहिँ मलाई गुनासोहरू पोखाइराख्नु भएको थियो हैन, किनकि उहाँ चाहिँ ड्राइभिङमा भनेर लिएर आएको, लास्टमा कन्स्ट्रक्सनमा काम लगायो अरे, बेल्चा हान्न, साबेल हान्न, गैँती हान्न लगायो भनेर गुनासोहरू गरिरहेछ। अब त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरू आफै बुझेर आउनु होला, नत्र तपाईँहरूले एजेन्टले ड्राइभिङमा भनेर पठाउँछ, यहाँ आएपछि फेरि अर्कै काम लाउँछ हैन। अनि 27 नम्बरमा भनेको लन्ड्रीमा भनेको लुगासुगा धुने कामहरू पनि पाइन्छ हैन। अनि ब्रेड फ्याक्ट्री, यो फ्याक्ट्री लाइनमा भनेको फेरि तपाईँको फ्याक्ट्री भनेको एउटै मात्र फ्याक्ट्री हुँदैन है साथीहरू। तपाईँको ब्रेड फ्याक्ट्री भयो हैन, टिस्यु फ्याक्ट्री, मैले त्यो फ्याक्ट्री अब सबै फ्याक्ट्रीको नाम यहाँ चाहिँ लेखेन। फ्याक्ट्री भनेको धेरै थरीको हुन्छ, तपाईँको ब्रेड फ्याक्ट्री, टिस्यु फ्याक्ट्री अनि प्लास्टिक फ्याक्ट्री, अब अनेक थरीको फ्याक्ट्रीहरू हुन्छ हैन। त्यो अब आफैले बुझेर पछि कामहरू खोजेर पनि गर्न सक्नुहुन्छ। अनि सुपर मार्केट क्लिनर पनि पाउन सक्नुहुन्छ हैन। सुपर मार्केट क्लिनर, सुपर मार्केटभित्र चाहिँ तपाईँको अनेक थरीको डिपार्ट हुन्छ हैन। अब क्लिनरमा पनि भइयो, अब तपाईँको अब त्यहाँ मार्केटभित्र के के सामानहरू पाइन्छ, सकेको छ त्यो लिएर आएर मिलाउनेहरू पनि पाइन्छ। टोयलेट क्लिनरहरू पनि धेरै, त्योभित्र धेरै कामहरू हुन्छ। मैले चाहिँ सिर्फ यहाँ सुपर मार्केट क्लिनिङ भनेर ल्याएको छ हैन। अनि सुसी मेकर, अनि सुसी मेकरमा पनि तपाईँहरू यदि तपाईँहरू सुसी मेकरमा आउन चाहनुहुन्छ भने राम्रोसँग सिकेर आउनुभयो भने तपाईँ यहाँ रोमानियामा मात्रै होइन, जुनसुकै युरोप कन्ट्री जानुभयो भने तपाईँहरूले सुसी मेकरमा चाहिँ राम्रो कमाइ गर्न सक्नुहुन्छ है। किनकि यहाँ रोमानियामा धेरै चल्ने भनेकै, रोमानिया मात्र होइन युरोप कन्ट्रीभरि जता पनि धेरै चल्ने भनेको सुसी रहेछ होइन। त्यही भएर तपाईँको हातमा सिप छ भने चाहिँ तपाईँले सुसी जब पनि पाउनुहुन्छ अनि राम्रो कमाइ पनि गर्न सक्नुहुन्छ है। अनि अर्को भनेको 31 नम्बरमा कफी मेकर, कफी बनाउने काम पनि पाउनुहुन्छ तपाईँहरूले होइन। मैले यति नै लेखेको छु साथीहरू, 31वटा कामहरूको बारेमा लेखेको छु, 31वटा काम। अझै पनि मैले भन्न छुटेको कामहरू धेरै होला है। मैले चाहिँ सिर्फ यो डाइरेक्टली भनेको होइन, त्यो भित्र पनि मैले अघि नै भने नि होटलको बारेमा एउटा होटलको नाम मात्रै लेखेको छ होटल जब भनेर होइन। त्यो भित्र अनेक थरीको काम हुन्छ नि त तपाईँहरूको। त्यही भएर अरू अरू कामहरूमा पनि अरू अरू डिपार्टहरूमा धेरै कामहरू पाइन्छ। तपाईँहरू राम्रोसँग बुझेर राम्रोसँग जानेर आउनु होला अनि सकेसम्म तपाईँहरू एउटा न एउटा सिप चाहिँ सिकेर आउनु होला भन्न चाहे साथीहरू। किनकि भोलिको दिनमा तपाईँहरू नेपालदेखि रोमानिया एउटा काममा आउनुभयो, आइसकेपछि त्यो काममा राम्रो भयो भने तपाईँहरूले चेन्ज गर्न खोज्नुभयो भने चाहिँ तपाईँहरूले यो यो काम चाहिँ पाउनुहुन्छ है भनेर चाहिँ मैले यो भिडियो बनाएको साथीहरू। किनकि तपाईँहरूले त यस्तो भिडियो अब खोजिरहेको होला नि त होइन। रोमानियामा चाहिँ म केही गरी यो काममा गएर त्यो काम राम्रो पाएन भने म कस्तो काम चाहिँ चेन्ज गर्न सक्छु होला भन्ने सोच होला कतिपयको होइन। किनकि मलाई पनि त्यस्तै भएको थियो कि म चाहिँ अब जान्छु, गएपछि अब काम राम्रो भएन भने कस्तो काम चाहिँ चेन्ज गर्ने होला, कस्तो कस्तो काम चाहिँ पाउँछ होला रोमानियामा भन्ने मलाई त्यस्तो फिल भएको थियो, मैले त्यस्तो सोचेको थियो। त्यतिखेर म आउने बेलामा कसैले यस्तो भिडियोहरू बनाउँदैन थियो कि रोमानियाको बारेमा, किनकि त्यतिखेर रोमानियामा मान्छेहरू पनि धेरै थिएन। अहिले पो रोमानियामा धेरै मान्छे पनि छ। अब धेरै जस्तोले टिकटकमा पनि यस्तै इन्फर्मेसनहरू दिइराख्नु भएको छ, कुनैले युट्युबमा, कुनै यस्तै भ्लगहरूमा भिडियोहरू बनाएर इन्फर्मेसन दिइराख्नुहुन्छ। त्यही भएर अहिले भने अहिले आउनेहरूले चाहिँ धेरै सजिलो भएको छ हामीलाई भन्दा, किनकि अहिले आउने बेलामा पनि धेरै सजिलो छ है। हामी आउने बेलामा त धेरै गाह्रो थियो रोमानिया आउने बेलामा, किनकि सुरु सुरुमा हो नि त, सुरु सुरुमा आउने बेलामा चाहिँ धेरै गाह्रो भएको थियो। अहिले तपाईँहरूलाई ढिलो हुन्छ भन्ने मात्रै हो, नत्र अहिले सजिलो छ रोमानिया आउनको लागि। त्यही छ साथीहरू मेरो आजको भिडियो है। तपाईँहरूले पक्कै पनि यस्तो भिडियोहरू खोजिरहेको होला भनेर मैले यो भिडियो बनाएँ साथीहरू। आजको भिडियो यदि तपाईँहरूले पुरा हेर्नुभयो भने पक्कै पनि रोमानियामा चाहिँ यो यो कामहरू चाहिँ हामीले गर्न पाउँदो रहेछ है भनेर थाहा भयो होला भन्दै यति भन्दै छुट्टिन चाहन्छु साथीहरू। फेरि तपाईँहरूले भिडियो लामो भयो भनेर भन्छ होला कुनै साथीहरूले। भिडियो यदि तपाईँहरूलाई फुल इन्फर्मेसन चाहिएकै हो भने चाहिँ एकदम धैर्य गरेर हेर्न सिक्नु होला साथीहरू। मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु। त्यही छ साथीहरू, आजको लागि छुट्टिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिराख्नु होला, किनकि म यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू ल्याइराख्नेछु है त। आजको लागि यति नै, बाई बाई।